नमस्कार। हिजो तारिक 16 मार्च 2026को दिन आएको हावाहुरीको कारण पुलबजार दार्जिलिङ बिजनबारी खण्ड अन्तर्गत कैँजली ग्राम पञ्चायतको बडारे बस्तीमा पनि थुप्रो घरहरूलाई क्षतिग्रस्त पार्यो। अनि अहिले म लोहोर बडारेको स्वर्गीय अशोक छेत्रीको घर अघि उभिएको छु। बडारेको कैँजली ग्राम पञ्चायतको बडारेको धेरै घरहरूलाई लगायत यो रेलिङ कैँजली समष्टि, पुल बिजनबारी गोक समष्टिको थुप्रो क्षेत्रलाई उक्त हावाहुरीले धेरै घरहरू, धेरैजना कृषकहरूको गाई गोठहरूलाई उखेलेर लाने, बर्बाद पार्ने, घरविहीन नै भएको अवस्थाहरू पनि भयो। केही आंशिक क्षति अनि केही पूर्ण क्षति भएको खबर हामीले पायौँ। म पनि केही घरहरूमा यसरी भिजिट गर्दै, निरीक्षण गर्दै आएको थिएँ। अनि विशेष रूपमा म अनुरोध गर्न चाहन्छु, क्षेत्रीय प्रशासन अनि सम्बन्धित विभागले आएर यसको निरीक्षण गरेर, यसको जमिनी निरीक्षण गरेर उक्त क्षतिग्रस्त घरहरूमा पीडित परिवारलाई यथाशीघ्र उहाँहरूलाई वासस्थानको सँगसँगै उक्त घरहरू जति क्षति भएको छ त्यसको क्षतिपूर्तिको निम्ति पहल गरिदिया जाओस् भनी म विनम्र अनुरोध गर्न चाहन्छु। हुन त समष्टिका सभासद महोदयले यसरी यो स्थलगत निरीक्षण गरिसक्नु भएको छ भन्ने खबर पनि पायौँ। सँगसँगै अन्य निकायहरूले पनि निरीक्षण गर्दै होलान्। हामीलाई के लाग्छ भन्दा यस अगाडि पनि पहिरोले धेरै घरहरू प्रभावित पारेको थियो, तर पाउनुपर्ने पीडितहरूले ठिकसँगले राहत पाउन सकेनन् अनि नपाउनुपर्ने अथवा केही क्षति भएको अथवा क्षति नभएको व्यक्तिहरूको नाम हामीले भेट्यौँ। ब्लकमा गएर पनि हामीले यो कुरा उठाएका थियौँ कि तपाईँहरूले स्थलगत भ्रमण गरिदिनुहोस् अनि जो जो पीडित छन् उहाँहरूले न्याय पाउनुपर्छ, उहाँहरूले राहत पाउनुपर्छ, उहाँहरूले क्षतिपूर्ति पाउनुपर्छ भनेको थियौँ। त्यो काम न्यायपूर्ण ढङ्गमा हुनु नसकेकोमा खेद प्रकट हामीले गऱ्यौँ। खण्ड विकास अधिकारी महोदयसम्म हामीले गएर यो कुराहरू राखेका थियौँ। अनि फेरि केही महिना नबित्दै यसरी अचानक चलेको यो हुनु त हुरी बतासको समय हो, चैत वैशाख भनेको। फेरि यो हुरीले, आँधी हुरीले यसरी क्षति गरिराख्दाखेरि खटी खाने आम नागरिकलाई ठुलो यसको मार भोग्नु परेको छ। यथाशीघ्र निष्पक्ष रूपमा आएर स्थलगत भ्रमण गरेर पीडित परिवारलाई, पीडित पक्षलाई उहाँहरूको वासस्थानको अनि यसरी जुन दुःख गरेर वर्षौँसम्म मेहनत गरेर कति वर्ष काम गरेर बनाएको निम्नवर्ग परिवारको, निम्नवर्गीय परिवारको घरहरू यसरी भत्किरहँदाखेरि उहाँहरूले आएर यथाशीघ्र कुनै पनि पद, एमएलए, एमपी, जिटिए, पञ्चायत अथवा कुनै पनि पक्षबाट यहाँ यथाशीघ्र राहत चाँडै प्रदान गरियोस् भनी म अपिल गर्न चाहन्छु। अनि यसपल्ट निष्पक्ष रूपमा जो जो पीडित परिवारहरू छन् उहाँहरूलाई नछुटाइकन, मैले सुन्दाखेरि यो लिङतेन कोलबुङदेखि लिएर सायद यो झेपी, यो वरिपरिको इलाका धेरै नै प्रभावित भएको छ। म विशेष रूपमा ती सम्पूर्ण क्षेत्रहरूमा गएर स्थलगत भ्रमण गरेर राहत वितरण गरियोस्, राहत प्रदान गरियोस्, यो घरहरू पुनर्निर्माणको निम्ति पहल गरियोस् अनि यस काममा त्यो पहिलाको जस्तो तितो अनुभव जनतालाई नहोस्, पीडित परिवारलाई नहोस् भनिकन सम्पूर्ण निकायहरूलाई अपिल गर्न चाहन्छु।